स्तरमा भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ मसला बनाउने कामदेखि लिएर तपाईँको फर्मा सेटिङ पनि भइसकेको छ भने साइड ढलाई पनि भइरहेको छ यहाँनिर युद्ध स्तरमा। ल हेर्नुहोस्,
लगिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ असाध्यै राम्रो मेयर हर्क साम्पाङले चाहिँ यहाँ जुन खैरेनी बास नै हुन्छ, गाह्रो अप्ठ्यारोलाई नै काम गर्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने भनाइ पनि छ होइन। त्यही गाह्रो साह्रोलाई नै साह्रो काम भएर नै त्यसलाई चाहिँ नि समस्याको समाधान गर्नको लागि चाहिँ म आएको हुँ भनेर पनि श्रमपिता नगर प्रमुखले भनिरहनु भएको छ। ल यसरी अप्ठ्यारो बाटोमा खाल्डोमा पानी जमेको ठाउँमा चाहिँ यसरी ट्र्याक्टरबाट माटो हजुरको शुभ नाम?
मेरो मित्र
मित्रबहादुर राई, यहाँ खैरेनी वासी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। ल दर्शक,
मसला यसरी चाहिँ मसला ल हेर्नुहोस्, मसला यसरी झारिएको छ, मेसिन चल्दैछ। ल हेर्नुहोस् है, काम यसरी धमाधम।
ढलान हुँदैछ है। यो कति दिन भयो होला हजुर?
समथिङ आज 6 दिन त्यस्तै भयो, 7 दिन भयो होला हौ आज।
7 दिन भयो।
7 दिन।
कतिजना चाहिँ तपाईँहरू दैनिक रूपमा काम गर्दै हुनुहुन्छ?
दैनिक हामी 6जना।
6जना गर्दै हुनुहुन्छ।
6जना अनि एकजना हेल्पर हुनुहुन्थ्यो, अहिले उता जानुभएको छ।
ए हजुर, भनेपछि सबै सामान।
6जना चाहिँ दैनिक हो।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म धरान 17 को खैरेनी मार्गमा आएको छु र आज चाहिँ म तपाईँहरूलाई चाहिँ अत्यन्तै राम्रो कामको लागि चाहिँ म यहाँनिर आएको छु। र के हो भन्नुहुन्छ भने चाहिँ यहाँनिर जुन खैरेनी वासीहरूको लागि चाहिँ यहाँनिर एउटा खानेपानीको ट्याङ्की बन्दैछ र त्यो ट्याङ्कीको निर्माण, त्यहाँको संरचना चाहिँ के कस्तो भइरहेको छ भनेर देखाउनको लागि चाहिँ म आज आएको छु। पक्कै पनि तपाईँहरूले पहिला पनि मिडियातिर हेर्नुभएको हुनसक्छ, त्यहाँनिर शिलान्यास गरेको, मेयर साहबले शिलान्यास गरेको र अहिले चाहिँ के कस्तो भयो भनेर चाहिँ देखाउनको लागि म आएको छु। र पक्कै पनि यहाँको सम्पूर्ण गतिविधि र नालीबेली म तपाईँहरूलाई देखाउनेछु। ल तपाईँले देख्न सक्नुहुन्छ बाटोमा जति पनि खाल्डोहरू छ पुर्नको निमित्त चाहिँ यहाँनिर ट्र्याक्टरले माटो ल्याएको भन्ने कुरो बुझ्नमा आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यहाँ ट्र्याक्टरको भाइले चाहिँ माटो यसरी लगिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ असाध्यै राम्रो मेयर हर्क साम्पाङले चाहिँ यहाँ जुन खैरेनी वासीहरूको लागि चाहिँ खैरेनी वासीहरूको लागि चाहिँ अत्यन्तै राम्रो चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। यहाँनिर मेयर साहब लगायत अन्य विभिन्न खानेपानीको हाकिम भयो। यहाँनिर यहाँको स्थानीयहरूले चाहिँ 30 लाख के अरे 30,000 50,000 मात्रै भए पनि हुन्छ भनेर माग गर्नुभएको। मेयर साहबले त ठ्याक्कै 1 लाख लिटर नै तपाईँको ल 1 लाख लिटरको ट्याङ्की बनाउनु पर्छ भन्ने खालको मेयर साहबले भनेकोले गर्दाखेरि अहिले चाहिँ 1 लाख लिटरको ट्याङ्की निर्माण हुँदैछ। के कस्तो काम भइरहेको छ, कस्तो चाहिँ संरचना बनेको छ त्यो देखाउनको लागि चाहिँ म जुन यो बाटो खनिएको त्यो जेसिबी लगाएर बाटो कस्तो छ म सबै म तपाईँहरूलाई देखाउनेछु। ल अगाडि बढौँ, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि पनि आग्रह गर्न चाहन्छु। बाटो अलिकति अप्ठ्यारो छ, त्यही पनि यहाँनिर ट्र्याक्टरले चाहिँ माटो लगिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले वर्षायाममा अलिकति बाटोलाई चाहिँ अप्ठ्यारो हुन्छ, पानीहरू जमेको पनि हामी देख्न सक्छौँ, हिलो भएको पनि देख्न सक्छौँ हामी बाटो। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर बाटो यसरी लगिएको छ। ल यहाँ बाटो अहिले वर्षायामको भएकोले गर्दा, हिलोले गर्दा बाटो नै गाडी नै चक्का भाँसिएला कि भन्ने डर पनि छ यहाँनिर, तर भाइहरूले कोसिस गरिरहेको पनि हामी देख्न सक्छौँ। ल, बाटो एकदम अप्ठ्यारो छ। अप्ठ्यारो बाटो भएकोले गर्दाखेरि पनि यहाँ माटो झार्ने कामहरू पनि भइरहेको छ। ल, बाटो अवरुद्ध नहोस् भन्ने हिसाबले पनि यहाँनिर माटोहरू यसरी खाल्डोतिर पानी जमेको ठाउँतिर चाहिँ पुर्ने कामहरू पनि भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ, तर चक्का घुमिरहेको छ किनभने अलि अप्ठ्यारो छ, अप्ठ्यारो छ। ल हेर्नुहोस्, यसरी चाहिँ बाटो खाल्डोहरू पानी जमेको ठाउँहरू पुर्नको लागि चाहिँ यसरी माटो पनि ट्र्याक्टरबाट चाहिँ झारिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी अप्ठ्यारो छ, गाह्रो छ। कुनै पनि कामहरू त्यति सहज र सरल हुँदैन, गाह्रो अप्ठ्यारो नै हुन्छ। गाह्रो अप्ठ्यारोलाई नै काम गर्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने भनाइ पनि छ होइन। त्यही गाह्रो साह्रोलाई नै साह्रो काम भएर नै त्यसलाई चाहिँ नि समस्याको समाधान गर्नको लागि चाहिँ म आएको हुँ भनेर पनि श्रमपिता नगर प्रमुखले भनिरहनु भएको छ। ल यसरी अप्ठ्यारो बाटोमा खाल्डोमा पानी जमेको ठाउँमा चाहिँ यसरी ट्र्याक्टरबाट माटो झारिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी खाल्डो पुरेर चाहिँ बाटो यसरी लगिएको छ। ल हेर्नुहोस्, बाटोको जुन यहाँ गाडी लगिएको छ, टायरहरू पनि देखिँदैछ यहाँनिर, हेर्नुहोस्। ल अब बिस्तारो हामी माथि निर्माण हुँदै गरेको संरचना तयार गर्दै गरेको ठाउँतिर पनि हामी जानेछौँ। र यहाँ बाटोमा यसरी माटो थुपारिएको छ, किनभने यो माटो चाहिँ तपाईँको यो अप्ठ्यारो अप्ठ्यारो खाल्डोतिर पुर्नको लागि चाहिँ यो माटो झारिएको हो। यो खैरेनीवासीहरूको लागि चाहिँ साह्रै नै खुसीको कुरा हो, जुन उहाँहरू चाहिँ अभाव, पानीको एकदमै अभाव भइरहेको भन्ने खालको जानकारीमा आएको छ। र उहाँहरू स्थानीयहरूसँग पनि अस्ति आउँदाखेरि चाहिँ वार्ता गर्दाखेरि, कुरा गर्दाखेरि चाहिँ उहाँहरूले उहाँहरूको समस्याहरू पनि बताइरहनु भएको थियो। र अहिले चाहिँ मेयर साहबले कोका खानेपानी टूको पाइप मार्फत नै चाहिँ 1 लाख लिटरको ट्याङ्की बनाउनु पर्छ, यो चाहिँ पछि भविष्यको लागि पनि राम्रो हुन्छ भन्ने खालको हिसाबले अहिले चाहिँ ट्याङ्की निर्माण को लागि चाहिँ अस्ति मात्रै मेयर साहब, खानेपानीका हाकिम राजु सर लगायत लीला बुढाथोकी र यहाँको टिएलओ अध्यक्ष शान्ता सिस्टर लगायत थुप्रैले यहाँनिर अस्ति नै पनि तपाईँको ट्याङ्कीको चाहिँ शिलान्यास गर्नुभएको थियो। र आज म आएर चाहिँ यहाँनिर बाटोको अवस्था के छ, संरचना के भइरहेको छ भन्नको लागि, देखाउनको लागि चाहिँ म यहाँ आइरहेको छु। र भर्सक म तपाईँहरूलाई सबै सबै देखाउने छु। एकदमै हिलो छ यहाँ बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर गाडी जानलाई एकदमै अप्ठ्यारो छ। यहाँनिर माटो नपुरिकन चाहिँ टायर नै भाँसिने पनि ठुलो सम्भावना छ, जसले गर्दा पनि ट्र्याक्टरले तल माटो झारिरहेको छ। ल म तपाईँहरूलाई चाहिँ यो खैरेनी धरान 17 खैरेनी मार्ग हुँदै यहाँ माथि जङ्गलमा, जङ्गलको पनि माथि डाँडामा चाहिँ त्यहाँ निर्माण हुँदै गरेको ट्याङ्की मा के कस्तो काम भइरहेको छ देखाउनको लागि चाहिँ आइरहेको छु। ल हेर्नुहोस्, बाटो यस्तो छ, हिलो हिलो, अहिले वर्षायाममा हिलो, पानी जमेको हिलो। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ पानी जमेको छ। हेर्नुहोस् कुवा, यसरी पानी परेपछि चाहिँ कुवा यहाँनिर हामी देख्न सक्छौँ। एउटा सानो दह बाटोको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यहाँ पनि देखाउँछु म तपाईँहरूलाई। ल खुट्टामा पनि माटो टाँसिरहेको छ, तर तपाईँहरू दर्शकहरूको लागि तपाईँलाई पनि चासो हुन सक्छ। अस्ति शिलान्यास भएको भिडियोहरू हेर्नुभयो होला। अहिले चाहिँ शिलान्यास पछाडि चाहिँ कामहरू के भइरहेको छ, संरचना कस्तो भयो होला, के गर्दै होला, कस्तो बनेको छ होला भन्ने उत्सुकता हुन सक्छ। त्यो भएर पनि म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण गतिविधिहरू काम के कसो भइरहेको छ भन्ने कुरो देखाउनको लागि आइरहेको छु। हेरौँ के कस्तो भइरहेको छ। म पुग्न पुग्न लागेको छु। यो ठाउँ अत्यन्तै सुन्दर छ। हरियो वन नेपालको धन भने जस्तो जङ्गलहरू, हरियाली जङ्गलहरू भएको कारणले गर्दा जङ्गलको बिचमा एउटा डाँडामा भनौँ न चाहिँ संरचना, ट्याङ्कीको संरचना हुँदैछ। र यहाँनिर काम गर्ने हाम्रो दाजुभाइहरू पनि देखिरहेको छु यहाँ माथि। ल के कस्तो हुँदैछ सबै यहाँको कामको उन्नति प्रगति र के कस्तो भएको छ सबै म तपाईँहरूलाई देखाउनेछु। अत्यन्तै यहाँनिर खानेपानी, यहाँनिर एउटा के हो यो लाइन कन्स्ट्रक्सन सुनसरी। ल यहाँनिर संरचना तपाईँको शिलान्यास पछाडि पनि काम युद्ध स्तरमा भइसकेको पनि हामी देख्न सक्छौँ। तर यो क्षेत्रमा, यो ठाउँमा लोकेसनमा चाहिँ अलिकति वर्षाको कारणले गर्दाखेरि यहाँनिर पानी परेको कारणले गर्दा यहाँ साह्रै हिलो हिलो खाल्डो भएको पनि हामी देख्न सक्छौँ। यो खाल्डोलाई चाहिँ माटोले पुर्ने अवस्था पनि देखिरहेको छु भने यहाँ के कस्तो संरचना बनेको छ भनेर देखाउनको लागि म यहाँ आएको छु। ल हेर्नुहोस्, अहिले म आइसकेको छु। ल हेर्नुहोस् है, यो अत्यन्तै राम्रो र महत्त्वपूर्ण पनि छ। यो जुन खैरेनीवासीहरूको लागि चाहिँ अत्यन्तै राम्रो पनि हो। यो तपाईँको 1 लाख लिटर भनेको नर्मल कुरा होइन, असाध्यै धेरै हो होइन। जसले गर्दा पनि यहाँनिर ल संरचना यसरी बनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, संरचना अत्यन्तै मजाले मजबुत तरिकाले बनिरहेको छ, हामी देख्न सक्छौँ। ल अहिलेसम्म चाहिँ प्रगति उन्नति भइसकेको छ यहाँनिर यति मजाले। ल गजबले चाहिँ यहाँ रथहरू देख्न सक्छौँ तपाईँको। हेर्नुहोस्, मेयर हर्क साम्पाङ ले जब नगर धरान उपमहानगरपालिकामा नगर प्रमुखको रूपमा आइसकेपछि विभिन्न विकासे कामहरूको छलाङ मारेको छ भने उहाँले विभिन्न बस्तीहरूमा चाहिँ जोगाउनेदेखि लिएर चाहिँ बस्तीको समस्याहरू जस्तै खानेपानीको समस्या भयो, हरेक कामहरू गर्दै आउनुभएको छ। र यहाँ धरान सत्रको पनि तपाईँको यो खैरेनीवासीहरूको लागि चाहिँ उहाँले चाहिँ 30 लिटर 50 लिटर मात्रै भए पनि 30 लिटर होइन, 30,000 50,000 लिटर मात्रै भए पनि हुन्छ भनेर उहाँहरूको माग थियो। तर 1 लाख लिटर नै मेयर साहबले दिनुभएको रहेछ, जसले गर्दा पनि अत्यन्तै खुसी छन् यहाँको स्थानीयहरू। र तपाईँको असाध्यै राम्रो गजब छ। ल हेर्नुहोस्, यहाँनिर यसरी काम तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर गजबले चाहिँ काम भइरहेको छ। हेर्नुहोस्, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सिमेन्ट सिमेन्टको यहाँनिर बोरा बोरा देख्न सक्छौँ। ल यहाँनिर यसरी काम भइरहेको छ। बालुवा देख्न सक्छौँ, मेसिन देख्न सक्छौँ। यहाँनिर घोलेर चाहिँ यसरी ल यहाँनिर घोल्ने मसला बनाउने ठाउँ, यहाँनिर यहाँ ओसार्ने ट्रली, यहाँ पानीको ढ्वाङ भयो होइन, लगायत यहाँनिर गिटी बालुवा सबै चाहिँ यहाँनिर छ, हामी देख्न सक्छौँ। साह्रै गजबले चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल अत्यन्तै खुसीको कुरा हो, राम्रो कुरा हो। यसरी चाहिँ विभिन्न जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ समाधान गरिदिनुहुन्छ मेयर साहबले, जसले गर्दा पनि यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर सिमेन्टको बोराहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर पाल टाँगिएको छ। पानी पर्दाखेरि चाहिँ यो सिमेन्टीहरू जोगाउनको लागि पनि पाल टाँगिएको छ र यहाँ काम गर्ने हाम्रो दाजुभाइहरूको सामानहरू पनि यहाँनिर राखिएको छ। ल यसरी चाहिँ यहाँनिर एकदमै काम धमाधम धमाधम भइरहेको छ। ल गजबले चाहिँ काम भइरहेको छ। ल ल सर नमस्कार।
नमस्कार।
हजुरहरूले यो शिलान्यास पछाडि सुरु गर्नुभएको यो संरचना होइन, अहिले निकै नै प्रगति भइसकेको रहेछ। अब चाहिँ के काम हुँदैछ? अब तपाईँहरू अहिले जुन काम गर्दै हुनुहुन्छ, यसो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब पहिला चाहिँ अब सुरुमा चाहिँ अब ढुङ्गा सोलिङ, त्यसपछि पिसिसी, त्यसपछि रड, अहिले चाहिँ वरिपरिको ढलान हुँदैछ।
ढलान हुँदैछ है।
हजुर,
यो कति दिन भयो होला हजुर?
समथिङ आज 6 दिन त्यस्तै भयो, 7 दिन भयो होला हौ आज।
7 दिन भयो।
7 दिन।
कतिजना चाहिँ तपाईँहरू दैनिक रूपमा काम गर्दै हुनुहुन्छ?
दैनिक हामी 6जना, 6जना अनि एकजना हेल्पर हुनुहुन्थ्यो, अहिले उता जानुभएको छ।
6जना गर्दै हुनुहुन्छ। ए हजुर, भनेपछि सबै सामान जुन यो लाग्ने सामानहरू त सबै उपलब्ध छ नि, त्यस्तो समस्या त छैन नि?
6जना चाहिँ दैनिक हो। सब यस्तै समस्या केही छैन, समस्या केही छैन। अब खाने पानी जस्तो यसमा फेरि अब त्यो मिलावटहरू पनि छैन होइन।
हजुर।
अब मालहरू अब राम्रै बनाएको छौँ होइन, राम्रो छ,
अभाव राम्रो हुनुहुन्छ, अभाव
अनुहार राम्रै आएको छ, हेर्नु नि।
राम्रो छ। अब छैन छैन, यसमा समस्याहरू छैन।
केही पनि छैन नि होइन?
समस्या आए हामी अब हामीभन्दा अगुवाहरूलाई बताइहाल्छौँ होइन।
हजुर।
हामी पनि एक्सपिरियन्सै हो यो धेरै, अब हामी यो समथिङ 5 वर्ष 6 वर्षको एक्सपिरियन्स हो काम गरेको, त्यस भएर अनि राम्रै छ।
ए हजुर।
रिबार कतिमा कतिमा बाँध्नु भएको छ?
रिबार 6 इन्ची, 4 इन्ची, पहिला 8 इन्ची, 8मा 4-4 इन्ची र यसमा डबल जाली छ, डबल जाली 3को र 4को रड।
8मा 4-4 इन्ची। कति साइज? कुन साइज? डबल जाली कुन साइज हो रिबार? 3को र 4को।
हजुर,
3को र 4को।
रड सुरुमा 8को वालको थिकनेस तपाईँको 8 इन्च छ।
भनेपछि यसको थिकनेस, वालको थिकनेस कतिको राख्नु भएको छ? 8 इन्चीको छ।
हजुर,
बेसमेन्ट ढलाइ कतिको भयो?
होइन होइन, थिकनेस ढुङ्गा 8 इन्चीको सोलिङ अनि के अरे इन्डेस सोलिङ चाहिँ 6 इन्चीको छ।
6 इन्चीको छ।
हजुर, अनि अब त्यसमाथि चाहिँ फेरि 6 नै इन्ची हुन्छ।
भनेपछि माथि वालमा लागेको रिबार र त्यो सेम रिबार हो तल, होइन त?
सेम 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 भनौँ यस्तो पार्टेसन चाहिँ 8 इन्ची हो।
हो।
पार्टेसन 8 इन्ची हो, माथि 6 इन्ची। अब माथि 6 इन्ची छ, अब कोटेसनमा चाहिँ अब 6 नै 6 इन्ची हुन्छ। अहिले चाहिँ अब माथि सब आइपुगेको छैन कारणले।
तपाईँहरू यो जुन यो ठेकेदार कम्पनी छ नि, त्यही अन्तर्गत हो कि मातहत हो कि?
हजुर, यो होइन, यो लाइन कन्स्ट्रक्सन मार्फतै हो, हामीहरू उहाँकै थ्रुबाट हो।
ए ए उहाँकै थ्रुबाट त हो। अरू बेला पनि यो कम्पनीमा काम गर्नुभएको कि?
हामी समथिङ यसमा काम गरेको 6 वर्ष एक्सपिरियन्स, 6 वर्ष एक्सपिरियन्स उहाँको एक्सपिरियन्स।
6 वर्ष भयो। ए उहाँहरूकै कामदार हुनुहुन्छ भनेपछि निकै एक्सपिरियन्स हुनुहुन्छ।
हामी फेरि अब हामीहरू सबै अब जान्ने जान्ने एक्सपिरियन्सै एक्सपिरियन्स छ।
हजुर।
अनि हामी उहाँले फेरि छानेर अझै एक्सपिरियन्सहरू चाहिँ हामीलाई यहाँ हालेको हो,
ए
ए अब ठिक छ।
बोलाएको हो। त्यसमा केही यसमा डाउट छैन।
तपाईँलाई थाहा छ यो कहिले सम्पन्न गर्नुपर्ने भन्ने कम्पनीले तपाईँलाई भनेको छ?
कम्पनीले सम्पर्क गर्दा अब हामीले चाहिँ 20देखि 25 दिनको टार्गेट थियो जति यो ट्याङ्की बनाउनु चाहिँ होइन।
हजुर।
तर अब पानीले गर्दाखेरि टार्गेट नहोला, समयले गर्दा होइन, मौसमले गर्दा, त्यो भएर अब 20-25 दिन लाग्नु पनि सक्छ, 30 दिन लाग्नु पनि सक्छ। अब त्यो त क्लाइमेट अनुसार हो, क्लाइमेटले के गर्छ त्यही अनुसार हो।
क्लाइमेट अनुसार।
यहाँ काम गर्दाखेरि समस्याहरू के छ तपाईँलाई?
छैन छैन, त्यस्तो केही छैन। अलिकति समस्या यो बाटोको छ।
हजुर।
अब हामी भने बाटो भनेको चाहिँ अब हाम्रो ठेकदारको माथा हो। हामीलाई भनेको यहाँ मालमिटर आएपछि हामी काम गर्ने, हामी कामदार हो, हामीलाई त्यस्तो समस्या केही छैन, राम्रै छ।
ए के समस्या छैन, राम्ररी काम भइरहेको छ।
राम्रै छ, हामीलाई त्यस्तो राम्रो।
हुन्छ, तपाईँको परिचय खुलाउन मिल्छ?
मेरो मिल्छ धनबहादुर मगर, धरान 4, टाढेखेत धरानकै हो।
ए
तपाईँ यहाँ कुन पोजिसनमा काम गर्दै हुनुहुन्छ?
म अलिकति मिस्त्री होइन, अलिकति यो लिडमेन जस्तै हो, लिडमेन जस्तै हो उहाँहरूलाई चाहिँ गर्ने चाहिँ अनि
मिस्त्री कि हेड सुपरभाइजर जस्तो हो? ए रेखदेख गर्ने,
विदेशमा भए ग्याङ्गर, फोरम्यान।
आफै
सुपरभाइजर,
विदेशमा भएदेखि अब सुपरभाइजर फोरमेन, त्यसै सुपरभाइजर चाहिँ नभनौँ, फोरमेन चाहिँ
फोरम्यान।
फोरम्यान।
फोरमेनसम्मको चाहिँ अब काम गर्ने रहेछ भनौँ न।
ए भनेपछि तपाईँको अन्डरमा सबै अराउ खटाउदेखि सामानहरू सबै हेर्दैन रहेछ।
यो 5-6 जना चाहिँ मेरै अन्डरमा जस्तो काम गर्नुभएको छ। तर हामी सबै एउटै कोटेसन हो, तर हामी यसमा कुनै अब आएको बढी खाने घटी खाने चाहिँ होइन,
हो होइन, तर
होइन,
बराबर हो।
जिम्मेवारी
जिम्मेवारी
जिम्मेवारी चाहिँ अलिकति
मात्रै, मान्छे पनि एउटै हो होइन, जिम्मेवारी मात्रै तपाईँलाई चाहिँ धेरै छ भनौँ न।
एउटै हो, त्यो चाहिँ हो। अलिकति भनौँ न सुपरभाइजर के अरे ठेकदारले चाहिँ अलिकति यो गर्नुपर्छ है भन्ने चाहिँ
जिम्मा।
तपाईँलाई भनेपछि अरूतिर
म मार्फतबाट चाहिँ बाहिर काम
ए
उता जान्छ।
गर्नुहुन्छ।
हुन्छ,
हजुर, ल हस्,
हस् हस् हस्
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
हस् हस् धन्यवाद।
ल दर्शक महानुभावहरू, सबै जानकारी गराउनु भएको छ हाम्रो सरले। यहाँनिर हेर्नुहोस्, ल गजबले चाहिँ काम भइरहेको छ। ल मैले तपाईँहरूलाई सम्पूर्ण यहाँको गतिविधि र कामको उन्नति प्रगति सबै चाहिँ नि मैले देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला भनेर यहाँनिर एकजना हाम्रो बाजे नमस्कार, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
नमस्कार। हजुर।
ए के रमित गर्न आउनुभएको होला?
र बुढा मान्छे काम छैन घरमा, के गर्नु, हावा खानु एकदम यहाँ शीतल छ है।
ए यसो हावा खानु रमित गर्न होइन?
हजुर,
हजुर, कस्तो लागिरहेको छ त तपाईँहरूको घरको वरिपरि नै छ यो होइन, नजिकै छ तपाईँहरूको लागि?
एकदम राम्रो, राम्रै लाग्छ हामी त। हजुर, नजिकै हो।
सरी।
जुन दिन हामी आउने हो, 3-4 दिन अलिक कसक भएर बिमारी भएर आज मात्रै आएको।
हजुर,
पानी
पानीको अभाव निकै छ नि खैरेनी वासीलाई होइन?
साह्रो छ, साह्रो छ पानी।
अब यो चाहिँ 1 लाख लिटरको पानी यहाँनिर ट्याङ्की बनिसकेपछि त तपाईँहरूलाई त आनन्द हुने भयो होइन?
हजुर हजुर, सुविधा हुन्छ।
त्यो पनि कोका खाने पानी टुबाट आउने भन्ने कुरो छ होइन?
हजुर, पानी त एकदम राम्रो हो।
कोका भनेपछि तपाईँलाई त झन् धेरै थाहा छ होइन, यस्तो मिठो छ पानी होइन, शीतल मिठो पानी पनि होइन, गजब, कहिले आओस् जस्तो भइरहेछ तपाईँहरूलाई होइन?
किन न, हजुर, किन थाहा नहुनु। हजुर, गजब। हजुर, यो पानी अब के गर्नु, अब विकास अब के गर्नु, अब हर्क साम्पाङले अब दियो, राम्रै भयो होइन, हामीले मन खुसी भयो होइन।
हजुर, हर्क साम्पाङ भन्ने बित्तिकै त खुसी हुनुहुन्छ नि होइन?
खुसी त हाम्रो दाजुभाइ राई हामी
दाजुभाइ पनि, फेरि पानी पनि दिनुभयो होइन?
दिनुभयो, झन् राम्रो होइन, मन खुसी
अनि धरानमा अरू ठाउँमा पनि थुप्रै विकासे काम गर्नु भएको छ, गर्दै हुनुहुन्छ होइन?
गयो गयो गयो,
जे होस् राम्रो व्यक्ति चाहिँ आयो नि होइन हाम्रो धरानमा,
राम्रो आएछ। हजुर, यस्तो विकास नगर्ने खालको भयो, यसपालि त राम्रो विकास गर्दै है, जनताको सेवा एकदम राम्रो गर्दै रहेछ है।
आनन्द छ, आशीर्वाद छ तपाईँको होला होइन?
हजुर हजुर हजुर, आशीर्वाद छ। हजुर
आशीर्वाद छ। अब उहाँ यङै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू त अब बुबा जस्तो उमेरको मान्छेले आशीर्वाद दियो भने लाग्छ पनि,
हजुर हजुर। म त अब 74 वर्ष पुगेको मान्छे, अनि के हजुर हजुर हजुर, नाति
अनि आशीर्वाद लागिहाल्छ नि। उहाँ भनेको उहाँको उमेर भनेको त्यही 42-43 होला सायद होइन, छोरा खालको।
छोरा छोरा।
र अब हजुरको शुभ नाम?
मेरो मित्र भाइ।
मित्रबहादुर राई, यहीँ खैरेनी वासी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू हेर्नुहोस्, काम यसरी हुन्छ युद्ध स्तरमा। हेर्नुहोस् त, तपाईँहरूले श्रमदानमा यसरी हेर्नुभएको होला। यहाँनिर पनि, यहाँनिर हाम्रो यहाँनिर जुन ट्याङ्की बनाउने हाम्रो भाइहरू पनि यसरी युद्ध स्तरमा काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् है, ल गजबले काम गर्दै हुनुहुन्छ यहाँहरू। ल हेर्नुहोस्, ल यहाँ ठेक्कामा भए पनि उहाँहरू अत्यन्तै कामकारी हुनुहुँदो रहेछ, गजबले काम गर्दै हुनुहुन्छ। ल काम गरेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, युद्ध स्तरमा काम हुँदैछ।
ल हेर्नुहोस् है, काम धमाधम धमाधम युद्ध स्तरमा भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ मसला बनाउने कामदेखि लिएर तपाईँको फर्मा सेटिङ पनि भइसकेको छ भने साइड ढलाई पनि भइरहेको छ यहाँनिर युद्ध स्तरमा। ल हेर्नुहोस्, मसला यसरी चाहिँ मसला यसरी झारिएको छ, मेसिन चल्दैछ। ल हेर्नुहोस् है, काम यसरी धमाधम धमाधम भइरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा पनि यो संरचना जुन ट्याङ्की निर्माणको कामहरू चाहिँ देखाउँदै लानेछु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला, मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। म अझ तपाईँहरूलाई चाहिँ नि बाँकी कामको अपडेटहरू दिनेछु भन्दै बिदा हुन चाहन्छु। Thank you so much.